हामीले ग्रिन नेट चाहिँ राखेको छैन। यसलाई चाहिँ यो माथिबाट झर्नेलाई चाहिँ फोबर भन्छ। उता चाहिँ हामीले डिप इरिगेसन राखेको छौँ होइन, थोपा सिँचाइ भन्छ उसलाई चाहिँ। यसमा चाहिँ हामीले अब के कस्तो हुन्छ, यो यसमा राम्रो हुन्छ कि बाहिर हुन्छ भनेर यो परीक्षणको लागि चाहिँ अहिले हामीले तिनवटा निर्माण गरेको छौँ। अब यसमा चाहिँ हामीले भनौँ साग, धनियाँ, फर्सी अनि त्यसपछि उतापट्टि काउली बन्दादेखि हरेक चिज हामीले लगाइरहेको छौँ कि एउटा एउटा बोट भने पनि लगाएर यसबाट चाहिँ के कसो हुन्छ भनेर उ गरेको छ।
2 गते छर्या धनियाँ हो यो। आज यो सिजनमा हेर्नुहोस् त, अर्ग्यानिक साग निस्किरहेछ हाम्रो यस्तै।
यो एकदमै मिठो हुन्छ यो साग।
यतातिर
बारीमा गर्नुभन्दा यसमा चाहिँ एकदमै राम्रो साग चाहिँ एकदमै राम्रो भएको देखियो। तर अब हामीले अलिकति अर्ग्यानिक पेस्टिसाइडहरू अब हामी बनाउने क्रममा छौँ। अनि त्यसले गर्दा अलिकति त्यो काउली फर्सीहरूमा चाहिँ एकदमै त्यो लाईहरू चाहिँ बढी देखा परेको छ। अरू भनेको त्यस्तै हो। ल हेर्नुहोस्, एकछिन भित्रै छ। यो चाहिँ पस्नै यो हटाइदिनु पर्यो।
बास्ना हेर्नुहोस् त, यहाँभित्र छिरेपछि धनियाँको बास्ना आउँछ। र के रहेछ थाहा जारले।
यो चाहिँ रायो मार्फा, यसलाई हामी फर्सी पनि हामीले यसो के हुन्छ भनेर लगाएको छौँ। तर कोही कोही चाहिँ कुहिरहेको छ, कोही अलिअलि फल्लागी जस्तो छ झन् चाहिँ। यो चाहिँ सुपो साग हो।
हप्तामा एक दिन टिप्नु हुने रहेछ, शनिबार बाइला पठाएको साथले।
यो चाहिँ धनियाँ अब उम्रिने क्रममा छ। धनियाँ चाहिँ अब हाम्रो कस्तो हुन्छ नि, अब त्यस्तो सधैँ डेलिभर गर्ने अलिकति ट्रान्सपोर्टेसनहरू हुँदैन। अनि त्यही कारणले हामीले चाहिँ यो धनियाँ लगायो भने चाहिँ अब एकैचोटि एक मुष्ट लाग्नु पाइन्छ नि त। यसो गाडी आएको बेलातिर बोलेरोहरू कुनै बेला त आउँछ, अलिकति घाम लागेको बेला त्यो बेला पनि पठाउनु पाइन्छ अब भनेर धनियाँ लगाइदिएको हामीले पुरै।
अब सबै धनियाँ लगाउँछु यो अब एक महिना 15 दिनभित्र।
यो चाहिँ मकै घाँस, यो चाहिँ हामीले परीक्षणमा राखेको कि मकै घाँस भन्छ यसलाई चाहिँ होइन। यसमा चाहिँ हामीले यो चाहिँ रायो मार्फाको बेर्ना राखेको छ यो सबै। अब फेरि एक सिजन अब यो काउली बन्दा निकालेपछि ठाउँ खाली हुन्छ, उ गरेको छौँ। झारहरू चाहिँ हामीले के लाउनु भएको छैन। अब काउलीहरू चाहिँ ठ्याक्क बेच्ने बेला भइसक्यो सबै।
अब यो सबै बाँकी हुनुभएछ ल। धनियाँ लिएर आएर यसमा खर्च भएन।
यतापट्टि हजुर मैले भनेको थिएँ नि तपाईँलाई, यो चाहिँ एकदमै लाइले उ खाएको यो। हामीले अब हुन्छ कि पहिलो गाई पनि थिएन, अहिले चाहिँ गाईहरू राखेको कारण चाहिँ त्यो गाईको गौतमा चाहिँ 1 लिटर गौतमा 10 लिटर पानी हालेर मिक्स गरेर छर्किनु भनेर सल्लाह छ। अनि त्यो तितपातीहरू गरेर हामी अब त्यो बनाउँदैछौँ। अब योपालि चाहिँ यो भएन, अब त यस्तो भए पनि हामीले विषादी चाहिँ पेस्टिसाइड चाहिँ युज गरेको छैन हामीले। सकेसम्म जति सक्दो अर्ग्यानिक हाम्रो कन्सेप्ट हो। मौरीहरू छ, मौरी हामीले 5 घर लिएर आएको थियौँ। यो चाहिँ सेरिना भन्ने जातको मौरी हो। चिसो टेम्परेचरमा बस्न सक्छ यो चाहिँ। यसमा चाहिँ हामीले एकचोटि माउ पनि निकाल्छ यो। लगभग हामीले 6-7 महिना जति भनौँ न सबै घरबाट टेस्ट गरेको यो हुन्छ कि हुँदैन भनेर। अब यहाँको लोकल माउरीहरू चाहिँ अब घर बनाएपछि घरमा बस्छ होइन। यो चाहिँ यहीँको भनौँ अहिले त्यो यो चाहिँ हामीले खरिद गरेर लिएर आएको माउन्टेन बी कन्सुल भन्ने ठाउँबाट त। भर्खर अलिअलि उड्न थाल्छ। अब यो अलिकति क्लाइमेट यस्तो नि त, अलिकति घाम लाग्यो भने चाहिँ अलिक उठ्थ्यो। यो चाहिँ ऊ हुन्छ, चिराइतो हुन्छ, एकदमै औषधि हुने यो रुगाहरू यस्तो लागेन। गाउँमा चाहिँ नेचुरल औषधि यस्तोहरू मान्छेले युज गर्छन् क्या। अनि त्यो हिसाब हामीले पनि अलिअलि हुन्छ कि हुँदैन भनेर बोट बिरुवा अलिकति परीक्षणको लागि चाहिँ अलिअलि लगाएको छ। खासै किराले एट्र्याक्सन गरेको छैन। हाम्रो चाहिँ राम्बा हुन्छ होइन, मिन्ट भन्ने हुन्छ कि यतै छ।
घरको छेउमा। यो चाहिँ मिट भन्छौँ हामीले होइन, नेपाल यता चाहिँ राम्बा भन्छन्। यो चाहिँ भनौँ तरकारीको रूपमै युज गर्छौँ। अनि यो त यिनीहरू भने चाहिँ पुदिनाहरू पनि हामीले ट्राई गर्दैछौँ। यो चाहिँ अब अलिकति अचारहरूको लागि एकदम राम्रो हुने, एक त शरीरको लागि पनि राम्रो हुने, अचारहरू एकदम टेस्ट हुने कि मेन मोमोसोमो बनाउँदा युज गर्दछन् यो ऊ चाहिँ पुदिना चाहिँ स्मेलको लागि। यसलाई चाहिँ अब इङ्ग्लिसमा चाहिँ मिन्ट भन्छन् होइन, अनि अर्को चाहिँ हामीले चाहिँ यता चाहिँ गाउँघरमा चाहिँ राम्बा भन्छ यसलाई। अरू यो ढोकाको चाहिँ कस्तो छ नि, दुईवटा ढोका बनाउने कन्सेप्ट हो, यो खोलेपछि यो खोल्ने भनेर अहिले अब हाम्रो यो सुरतमा यो भनौँ न प्रोसेसिङमा छ। अब हामीले कुखुरा चाहिँ भाग्न सक्छ भनेर यो चाहिँ सेफको लागि पहिले यो ढोका खोलेर यो छिर्ने अनि त्यसपछि यो खोल्ने भनेर यसो दुईवटा ढोका बनाएको। विराट मिक्स छ हाम्रो। अहिले सुरुमा चाहिँ अब त्यो लोकलहरू
अब यो लोकल जस्तै भइसक्यो। यसलाई अब यहाँ दाना खुवाएको छैन, यहीँको खुवाएको छ।
हामीले तपाईँले देखिहाल्नु यहाँ गहुँ छ, उ त्यो पिठो भयो, दाना तपाईँले देख्नुभयो त, यो सबै सागपातहरू हो, एकदम म्याक्सिमम् सागपातहरू यिनीहरूले खान्छ।
ब्रोइलर होइन यो।
यो हामीले काउलीको पातहरू तपाईँले देख्नुभयो भने काउली बन्दाको पातहरू, यो सागहरू ल्याएर दिने गरेको छ।
उनीहरू हरियो पनि खान्छन्, खाइसक्यो।
एकदमै सागपात एकदमै म्याक्सिमम् खाँदैछ यिनीहरूले।
मुला उहाँले लिएर उता मुला एक दुईवटा मुला ल्याएर मुलाको साग दिनु, मुला राखिदियो उता। ओह ओह लडाइँ गर्न थाल्यो। ठुलो मुला छ यहाँ, ऊ पर जा त। यसमा लोकल हाले तपाईँको सब रोग लाएर मऱ्यो अहिले। ऊ त लगिरहेको छ नि। अब यसलाई यहीँ छोडिदिने, यो सफा गरेर आजबाट। यहाँ पनि कुखुरै छन्,
यसलाई चाहिँ अब यो साग भनेपछि टाढाबाट ऊ यसरी आउँछ।
छरिदिनुपर्छ। सबै ठाउँमा दिइहाल्नु, सबै ठाउँमा पर्दिनु, फालिदिनु उता उता।
ल हेर्नुहोस्, यसको दाना भनेको यही हो,
जाली त खतमै आएर फेरि यो त यस्तो छ्या लाग्ने हो त। यो त 2 वर्ष भएको जस्तो।
5-6 वर्ष ठिक छ भने। बच्चाहरू राख्नुको लागि चाहिँ अलिकति टेम्परेचर हुनुपर्छ भने वरिपरि सबै जाली नराखिकन हामीले चाहिँ पुरै बेरिदिएको छ पाताले होइन।
ल हेर यस्तो हुन्छ। ल यो लगाइदिएन भने चिसो काठको बनाएको छौँ हामीले, आउट हुन्छ कि
आधुनिकले नै अलिअलि फलो गरौँ भनेर अलिअलि टेस्ट टाइपमा चाहिँ दाना दिने डुड पनि बनाएको छौँ। यो अरू बेलामा बाहिर आएर खान्छन् यिनीहरूले, अरू जुन बेला पानी सानी पऱ्यो त्यस्तै अवस्थामा धेरै पानी परिरह्यो भने चाहिँ उता छेउमा दिने भनेर डुड दिने ठाउँ पनि बनाइरहेको छ। त्यो चाहिँ पाल्की भनौँ न, पाल्की जस्तो हिसाबले बनाएको छ नि यता साइडमा, त्यो अहिले ढोकाले छेकेको छ। यो चाहिँ खाना दिनको लागि, यो चाहिँ उमा पानी पर्ने बेलातिर त्यस्तै मौसमहरू हुन्छ नि, त्यस्तो बेलामा चाहिँ हामीले यता साइडमा खाना राखेर घार दिने गरेको छौँ। हामीले यो चिलहरू यस्तो चिलहरू आउँदाखेरि चाहिँ यिनीहरूले चल्लाहरूलाई चाहिँ एट्याक हान्ने हुनाले यो चाहिँ हामीले उनीहरूको डराउनुको लागि एउटा ट्र्यापको रूपमा चाहिँ राखेको छौँ। अब यहाँ बारेपछि अलिकति उनीहरूलाई जस एट्याक हान्न सक्दैन, डर हुन्छ नि। यसलाई चाहिँ रुखतिर जाऊ भनेर माथितिर पठाइदिनु लाग्छ। यहाँ इस्कुसहरू चाहिँ एकदमै राम्रो म्याक्सिमम् हुन्छ क्या, यो जहाँ रोप्यो नि यो गाउँघरमा चाहिँ।
के हुन्छ हुँदैन यो सिजनमा भनेर लगाएको। भुँडी रहेछ, उनीहरूले लगाएर खाएनन्। अब लान्छु म। अब
गाजर पनि टेस्ट टाइम गरेको तर राम्रै हुँदो रहेछ यहाँ गाजर पनि।
भएन, यो त खर्च मात्रै भयो सागको। बेकार भयो त बेकार।
यो चाहिँ हामीले भनौँ न अफिस घर बनाउनु लागिरहेको छ, त्यो तलको स्टाफ घर भयो। यो चाहिँ अफिस घर अहिले बनाउने प्रोसेसमा छ। अहिले अलिकति रेनी सिजन बढी भएर अलिकति पानी सानी परेर अलिकति घर बनाउनु चाहिँ अलिकति कठिनाइ भइरहेछ। मान्छे त्यही पनि आउँछ होइन। अब यहाँ चाहिँ हामीले के अरे पार्किङ एरिया हो यो हाम्रो यो अफिस घरको लागि पार्किङ एरिया बनाउँछौँ हामीले।